एकछिन बस्दा पनि बहुत फ्रेस हुन्छ यार। ए यतापट्टि दमन जाने बाटो।
माथि पुरै एक्सन भएको छ देख्नु।
खै चले ह, हेर त हेर चला। हेलो एन्ड नमस्ते है सबैजनालाई, स्वागत छ आज ब्लगमा। आज चाहिँ लास्ट पार्ट है, 1 पनि आइसक्यो, 2 पनि आयो, 3 पनि आयो, 4 पनि आयो, यो 5 हो, लास्ट पार्ट हो। यो 5 4 जहाँबाट सिद्धिन्छ त्यहीँबाट आउँछ। हेर्दै जानु होला के के हुन्छ सब भिडियोमा छ। हामी घरतिर आउँदै गरेको भिडियो कताबाट आउँदैछ के के गरेको छ सब चाहिँ भिडियोमा देखाएको छु। हेर्दै जानु होला के के हुन्छ है त। ल भिडियोमा भेटौँ है त्यसो भए।
माथि भने यता गएर ऊ त्यो माइक छ नि, ओ माइक छ त्यहाँबाट उता त्यो बाटो भन्दा अर्को बाटोमा जाने क्या।
अँ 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 कहाँ हिजो पुरै।
यो छ नि यो उता माइकमा आएको नि, ओ उहाँ के
अब ऊ त भेनाकोतिर। अँ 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 कहाँ ऊ त्यो हाइस देखिसकेँ कि मैले।
आइस नि हो उता
अँ ल ल ल हाइवेमा आइयो। गाइडलाइनको भ्यालु बहुत छ यहाँ। यही होइन, छिर्न त मिल्दैन त यार। कता उता यहाँबाट मिल्दैन यस्तो जान।
मिल्छ मिल्दैन यताबाट गयो नि
के गर्ने जाने?
काम त यता
ल पुरै प्याक प्याक रहेछ यार। ल ल के यहाँबाट नत्र नि यहाँबाट छिर्दै नै हुँदैन। अब यहाँबाट होइन, अब उता त्यहीँबाट जानुपर्ने नि। अहिले फेरि कलङ्कीतिर निस्किन्छ होला फेरि। यहाँ रहेछ, यहाँबाट कता रे हामी?
उता जानु उता
ल हिजो आएको बाटो अब ल हामी सरर लाएर अब यहाँबाट हिजो आएको हामी बाटो घरतिर गइन्छ। यहाँ यसो बाटो त पुरै घुमाउरो, सर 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 सरतिर ल। Kathmandu to Hetauda, Hetauda to Kathmandu जाने बाटो ल मान्छेलाई कति लामो लामो उकालो हो त यार। पुरै सुतार लान्छ त मान्छेले यार। बाटो मस्त यार। यहाँ रहेछ गाडीहरू लस्करै। ल आयो देउराली। देउराली बजारको काम सक्दैछ। देउराली बजार। ल हजुर। गियर घटाउँदै पनि गियर घट्दै घट्दै नै। ल यहाँ गुराँसको फुल। के हो ल। बच्चालाई पढ्न नपठाएर सबै गुराँसको फुल बेच्न पठाउँछ क्या? बच्चालाई पढ्न नपठाएर गुराँसको फुल बेच्न पठाउँछ क्या अभिभावकले भनेको चाहिँ। भर्खर त 4 बजी छ नि। ओह्रालो त अब न्युटनमा सर जानुपर्छ। ओह्रालोदेखि सर न्युटनमा। सेउली बजार पनि देखियो यार, सेउली बजार पनि देखियो भनेको चाहिँ। सेउली बजार के कस्तो बाटो। मान्छे सिङ्गाको सिङ्गै छ, यत्रो डाँडा काटेर यता आइसक्यो हामी।
घाम लाग्छ।
ल हिँड्दिनँ म यहाँ आउँदा त। मोडै सानो सानो छ। ओह्रालोदेखि सर न्युटन। गुराँसको फुल बेच्न लागेको कतै कतै यार यता। सानो बजार छ। मोड त लास्टै सानो सानो मोड छ यार यहाँ। हामी आइसकेको छौँ यो भैँसी भन्ने ठाउँमा।
भैँसे पुल र यहाँबाट सोझै उता गयो भने दामन गइन्छ, टर्लक्क यता पूर्वतिर आयो भने काठमाडौँ गइन्छ, त्यताबाट टर्लक्क उता पश्चिमतिर लाग्यो भने उत्तरतिर लाग्यो भने दामन गइन्छ। रेकर्डमा जान्छ त्यसपछि। एकछिन बस्दा पनि बहुत फ्रेस हुन्छ यार। ए यतापट्टि दामन जाने बाटो
यहाँ माथि कुनै एक्सिडेन्ट भएको छ देख्नुभयो तपाईँले?
देखेन।
देख्नु भएन त्यो।
अँ, देखेको छैन।
पिकअपहरू बोलेरो सानो ठुलो गाडी एक्सिडेन्ट भएको देख्नु होला।
होइन, एउटा सानो गाडी त
अह देखेन।
अँ त्यही होला
भयो।
ए त्यो सानो त्यो
माथि।
भेन
अँ भ्यान हो।
म्याजिक जस्तो सानो सानो भ्यान, अँ
माथि कहाँ माथि माथि नै
अलि माथि नै हो।
अलि माथि नै गाउँको अगाडि नै छ त्यो त।
बाटो अवरोध त छैन।
बाटो अवरोध छैन, त्यो गाउँ अगाडि नै हो चल्छ।
छैन छैन। ए ल भैँसेको पुल हेरौँ। रातै पर्न लाग्यो यार, 6 भइसक्यो, 6 बजेर 15 मिनट भइसक्यो। अब रातै पर्ने भयो घर पुग्दा त, घर पुग्दा त रातै पर्ने भयो क्या। ल हेटौँडाबाट आएको, हेटौँडाबाट फर्किँदा म रातै पर्ने भयो घर। 7 बजे हामी नाराघाटमा आइसकेको छौँ। यहाँ टक्कै सामानहरू किनिसक्यो, अब अट्ट लगाएर अब घरतिर जाँदैछौँ। अब हिँडिहाल्नु पऱ्यो यार। हामी कौसती आइसकेको छौँ। चुनाव भएको ठाउँमा पुरै सुनसान छ यार। एकछिनमा हामी घरतिर पुगिन्छ, यस्तो हालतमा एरिया छ। डाइरेक्ट घर बसेछ है यिनीहरू त। काठमाडौँबाट आएको हाम्रो सुल्लीले यहाँ हेरेर बसेछ। ल निकाल, के छ त्यहाँ हेर त, चेकिङ गर् त।
हेर्छ कति छिटो झोला खोताल्छ क्या। त्यही झोला हेर्नलाई बाहिर दौडेको क्या। के हेर्छ
त्यसलाई क्या?
खाते जुत्ता।
यसलाई हटाइदिनु क्या।
के हो?
यस्तो यस्तो पनि किन ल्याइदिएको होला के? कस्तो गरौँ है?
के हो हेर त।
भेटाएको कि के हो? टुक्रा टुक्रा भएको त। यस्तो पो आएको कपडा निकालेर हेर्ने एउटा एउटा।
ल हेर हेर खा ल। तले चाहिँ हाम्रो बाउले यो झोला
केही छैन क्या। रहेछ।
अझै हेर्छ झोला छैन।
फाल्ने एउटा। केही नल्याइदिएको रहेछ होइन?
ल हेर
कुन त के हो, कता भेटाएर ल्याएको के हो?
ल हेर हेर हेर्दैछ के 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 लेखा भनेर हेर्दैछ।
ल्याइदिनु त्यस्तै हो क्या।
के हो बाउ हेर त, यो सार्पनर हो, यो हो, यो सार्पनर पेन्सिल कटर, यो यी खेलाउने भयो सार्पनर भयो तँलाई यो।
सार्पनर हो सब, तिनटै सार्पनर हो।
अनि अर्को मोबाइल पनि ल्याइदिन्छु तँलाई मैले मोबाइल ल्याइदिन्छु। हेर्छ हेर्दैछ मोबाइल। यी यो पनि सार्पनर हो, यो हेर कस्तो त्यो खेलाउने चिज।
कति ल्याइदिएको पनि सार्पनर।
ल तँलाई त्यो सानो मोबाइल
मलाई त केही ल्याइदिनु भएन
यो हेर, आप्पालाई त्यो एउटा मोबाइल, तैँले एउटा मोबाइल चलाइ। ल आप्पालाई त एउटा के चल चल ए मम्मीलाई दे.
जे पर्दैन मलाई आप्पालाई।
आइफोन हो तेरो मम्मीको, हेर त हो कि होइन मोबाइल।
आप्पालाई
ल हेर्नु आपा मोबाइल तपाईँलाई कस्तो मोबाइल ल्याएर। ल हेर्नु न,
आत्रो म दाउ खोले।
ल हेर्नु मोबाइल।
आउँछ भनेर। ए
तपाईँलाई आइफोन मोबाइल हो क्या त्यो?
आयो।
आएन गीत
सुन्छ, आउन आउन क्या।
चलाउनु। यो त मेटा हो। खै चले ह, हेर त हेर, चला
काठमाडौँबाट लेखौँ।
चलेन है। एकचोटि पेन्सिलले लेखेर मेटा त मेट्छ होला त्यसले। हो क्या इरेजर मेटाउने, कपीमा लेखेर मेटा त मेटाउँछ त्यसले।
यो पनि।
हेर्नु फेरि यो विदेशको देश चलाइदिनु भयो।
मेटाउ हो क्या यो, मेटाउ हो यो। मेटाउलाई मोबाइल बनाएर चलायो यसले। सबभन्दा कुन मन पर्यो यो मोबाइल?
जम्मै।
ए हो, कसले दियो तँलाई यो मोबाइल यस्तो खाले?
ड्याडीले।
हो,
काठमाडौँबाट।
काठमाडौँबाट यस्तो मोबाइल ल्याएर हाम्रो बहुत खुसी भयो यसो।
काठमाडौँभन्दा विदेशभन्दा काठमाडौँमा रहेछ।
ल खेल, त्यसमा गेम खेल है। हो ल, अब म पनि घरमा आइसकेको छु। अहिले पुरै मोबाइल चलाइरहेछ। ल हामी घर आइसकेको छौँ है। ल आजलाई यति नै। हजुर नयाँ हुन्छ भने सब्सक्राइब गरेर सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै आजको ब्लग यहीँ इन्ड गर्छु है।
Game, game.
बाई।